अमेरिकाले चीनसँग प्रतिस्पर्धा गर्न नसकेपछि लगाएको आरोपको चिनिया वाणिज्य मन्त्रीले खण्डन गर्नुभएको छ। विश्व बजारमा चिनिया उत्पादनको माग बढिरहेको बेला अमेरिकाले आधारहीन कुरा गरेको थियो। प्रतिस्पर्धाको समयमा कम लागतमा सामान उत्पादन हुनु कुनै नौलो कुरा भने होइन, तर कसै गरे पनि नसकेपछि अमेरिकाले आधारहीन कुरा बोलेको थियो। कम लागतको चिनिया निर्यातले विश्व बजारमा जोखिम निम्ताएको भन्ने अमेरिकी चिन्तालाई चिनिया वाणिज्य मन्त्री वाङ वेन्ताओले आधारहीन भन्दै आरोपको खण्डन गर्नुभएको छ। ट्रेजरी सेक्रेटरी जेनेट एलेनको भ्रमणका क्रममा चिनिया अधिकारीहरूले दुई देश बीचको सम्बन्ध थप स्थिर अवस्थामा रहेको सकारात्मक टिप्पणी गरेका छन् र दुवै पक्ष अतिरिक्त औद्योगिक क्षमताको विषयमा थप वार्ताका लागि मार्गहरू खोल्न सहमत भएका छन्। चीन सरकारले विश्व बजारले धान्न सक्ने भन्दा बढी उत्पादन क्षमता सिर्जना गर्न सहयोग गर्दा सौर्य र विद्युतीय सवारी साधन जस्ता प्रमुख क्षेत्रमा सस्तो निर्यातको बाढीले अन्यन्त्र ती उद्योगहरूको वृद्धिलाई असर पार्न सक्छ भन्ने अमेरिकी अधिकारीहरूको चिन्ता रहेको छ। वाणिज्य मन्त्री वाङले आइतबार पेरिस भ्रमणका क्रममा अमेरिका र युरोपले लगाएको अत्याधिक क्षमताको आरोप आधारहीन भएको बताउनु भएको हो। चिनिया विद्युतीय सवारी निर्माताको तीव्र वृद्धि नवीनता र स्थापित आपूर्ति श्रृङ्खलाका कारण भएको वाङले बताउनुभयो। उहाँले बेइजिङले व्यवसायीहरूलाई उनीहरूको हित रक्षाका लागि सहयोग गर्ने पनि बताउनुभयो। बेइजिङले उद्योगका लागि राज्यको विशाल समर्थनको बारेमा चिन्तालाई बारम्बार अस्वीकार गर्दै आएको छ। युरोपेली संघ ईयूले चिनिया विद्युतीय कारमा अनुदानको बारेमा अनुसन्धान सुरु गरेको छ, जसले गर्दा कम मूल्यमा अनुचित रूपमा बेचिएका सवारी साधनहरूमा कर वृद्धि हुन सक्छ। गत महिना बेइजिङले यसलाई व्यापारमा देखिएको संरक्षणवादको संज्ञा दिएको छ। एलेनले दक्षिणी सहर गन्जाओ र राजधानी बेइजिङमा अधिकारी र व्यापारिक नेताहरूसँगको वार्तामा बारम्बार चीनको क्षमता भन्दा बढी आपूर्तिको प्रसंगलाई उठाउनु भएको थियो। आफ्ना समकक्षी उप प्रधानमन्त्री हे लिफेङसँग भएको बृहत छलफलमा उहाँले चिनिया नीति निर्माणको उच्च तहमा अन्तर्राष्ट्रिय चासोका सवालबारे संवेदनशील बन्न आग्रह गर्नुभएको थियो। लीले उत्पादन क्षमताको विषयलाई वासिङटनले वस्तुनिष्ठ र बजारमुखी दृष्टिकोणबाट हेर्नुपर्ने एलेनसँग बताउनु भएको थियो। उहाँले चीनको नयाँ ऊर्जा उद्योग विकासले विश्वव्यापी हरित र कम कार्बन संक्रमण र महत्वपूर्ण योगदान पुर्याउने बताउनुभयो।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।